हिँड्छौ पर पर, हेर रातो स्कुटर, तिमीलाई कसले किनिदियो?
माया बोकी आयो रे मै मोहनी लायो, फुकाउनै मरौ सालै जाउँ, मनले मानै पराई गयो।
दर्शक नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सानीमाया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय अहिलेका चर्चित भाइरल दाङ जिल्लाका गायक बिनोद महतराले भोकल गर्नुभएको चोखो प्रेम बोलको म्युजिक भिडियो पनि सुन्नमा आएको छ, बजारमा सार्वजनिक गरिनेछ भन्ने कुराहरू। आज यो म्युजिक भिडियोका बारे केही चर्चा परिचर्चा रिलेटेड जानकारी हामीले गर्न गइरहेका छौँ। म्युजिक भिडियो उनको आउने क्रममा धेरै नै म्युजिक भिडियो रहेका छन्। पछिल्लो समय उनका म्युजिक भिडियो कोही आउन बाँकी नै छन्, कोही रेकर्ड कार्यमा होल्ड गरिएका छन्। उनलाई गीत दिने कलाकारहरूको अहिले ह्याम्बे ह्याम्बे छ र कलाकारहरू निकै नै उनलाई अग्रज कलाकारले गीत दिएको गीतहरू अहिले सुपरहिट बन्न साबित भएका छन् र अहिले पछिल्लो समय उनका गीतहरू सामाजिक सञ्जालमा धेरै चर्चित चर्चित बनिराखेका छन्। अहिले चर्चित गीतमा स्वर दिएकी छन्। पहिलो गीतमा पूर्णकला विशीले, दोस्रो गीत अन्य यस्तै अग्रज थुप्रो कलाकारहरूले उनलाई माया साथ सपोर्ट गरेर गीत दिइराख्नुभएका छन्। यसै गरी उनको गीतहरू आउने क्रममा रहेका म्युजिक भिडियोको रिपोर्ट दिएर तपाईँ माझ हामी आइराखेका छौँ र भिडियोको बारे चर्चा परिचर्चा रिपोर्ट जानकारी दिनु अघि भिडियोलाई भने अन्त्यसम्म साथ दिनुहोला। यदि च्यानलमा नयाँ छ हामीले च्यानल सानीमाया टिभीलाई चाहिँ सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनु होला ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो ताजा अपडेट जानकारी नयाँ नयाँ तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शक अब कुरा गरौँ पछिल्लो समय चर्चित अनुहारहरू चोखो प्रेम बोलको म्युजिक भिडियोमा चाहिँ मेलिना राई, प्रकाश सपूत र बिनोद महतरा बोलको गीतहरूको मुख्य अभिनेताहरू र नायक र गायक हुन् भन्ने कुराहरू तपाईँ माझ पोस्टर हेरेर थाहा पाइसक्नुभयो होला। यो गीत अब केही दिनमा तपाईँहरूमाझ छिटै नै सार्वजनिक गर्नको लागि दर्शकमाझ यो गीतलाई छिटोभन्दा छिटो बजारमा ल्याउनको लागि निर्माण टिमहरूबाट धमाधम काम भइराखेको छ। यो कुरा चाहिँ दर्शकमाझ केही खुलासा जानकारी पूर्ण अपडेट आएमा अझ पनि दिने नै छौँ। त्यतिन्जेलको लागि छोटो जानकारी आएअनुसार तपाईँलाई यस गीतको बारे चर्चा परिचर्चा हामीले तपाईँमाझ राख्न गइरहेका हौँ। पछिल्लो समय एकाएक घर जल्यो, एक वर्ष अगाडि 3 वर्ष अगाडि घर जलेका बिनोद महतराले घर लगाउँछु यताउति गर्छु उनको कला देखाउँदै भनेर उनीहरू आफ्नै गाउँमा बसिरहेका थिए। त्यति बेला एउटा पत्रकार भोजराज थापाको नजरमा परेर उनले भोजराज थापाज्यूको नजरबाट उनले काठमाडौँ ल्याइ पुर्याए। भोजराजले गीत सङ्गीतको यात्रालाई निरन्तर अगाडि बढाउनलाई र गीत रेकर्ड गराउनलाई यसै क्रममा अहिले उनको गीत सङ्गीतहरू थुप्रै हामी भोजराज थापाले रेकर्ड कार्य गराइराख्नुभएका छन्। उनी अहिले भोजराज थापाको साथमा रहेका छन्। अब भाइको गीत धेरै आउन बाँकी छ। आएका गीतहरूलाई पनि सुनेर साथ दिनुहोला र आउने गीतहरूलाई पनि सुनिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो यस च्यानलका भिडियो अपडेट जानकारी तपाईँलाई कतिको मनपर्छन् कमेन्ट बक्समा कमेन्ट गर्नु।